अब डर लागेको जस्तो भ्यू चाहिँ देखाउनु मन लाग्छ। अब सेवा साथीहरू नमस्ते, welcome छ मेरो अर्को भ्लगमा। आज चाहिँ म दमकबाट भ्लग स्टार्ट गरिरहेको छु, किनकि हामी धेरै टाढो हिँड्दै गरेको नाना र म। अहिले चाहिँ ठ्याक्कै म दमकको नमुना कि के भन्छ मैले त बिर्सिसकेँ। जस्तो दमक चोकमा ठ्याक्कै आइपुगेको छु साथीहरू। दमकमा सबै रुख बिरुवाहरू काटेर कस्तो असौदिलो देखिरहेछ। पैसा निकाल्नु भयो? अब कस्तो यहाँको त सबै चेन्ज भएछ, मै बिर्सिसकेको छु। हामी चाहिँ पैसा निकालिसकेर पनि अब जान लागेको साथीहरू। अब हामी खाजा खाने ठाउँबाट भिडियो स्टार्ट गर्छौँ। कस्तो राम्रो हरियो यता फुलहरू रोपिदिनु नि बरु, कस्तो राम्रो धरानको यो धरान जाने त्यो बिच रोडमा यस्तो धरान 3 किलोमिटर नजिकै पो रहेछ त, धरान त म त टाढो जस्तो पो लागिरहेको छ। धरान पानी आउनु आँट्यो, गर्मीले भेडेटारमा चिसो खानु आएको त यहीँ जाडो भन्छ त, पानी आउनु आँट्यो। यस्तो आजको दिन चाहिँ फेरि यस्तो शीतल छ कि साथीहरू, यस्तो भइरहेछ कि शीतल दिन पानी पर्न लागेको छ सरर। म चाहिँ यहाँ गाडीमै बसिरहेको छु, नाना चाहिँ यहाँ पसल जानुभएको छ इमर्जेन्सी परेर। हामी चाहिँ यस्तै छ।
धरानको घन्टा घर है यो चाहिँ गाइज हो। तपाईँहरू पनि धरानतिर घुम्नु आउनु होला हामी जस्तै। यहाँभन्दा उता नबोलौँ होला, मलाई त खासै बोल्न पनि आउँदैन। अब हामी चाहिँ लाग्यो उकालो भेलाटारतिर। गाइज हो, खाजा खाने ठाउँ पो भेटिएको छैन, कहाँ खाजा खाऊँ, उठेदेखि हिँडेको हिँडेकै। ल है, हर्क साम्पाङले चाहिँ गाइज हो यत्तिको प्रगति चाहिँ गरे रहेछ होइन। बाटो बाटोमा गमलाहरू राखेर फुलहरू कस्तो राम्रो, बाटोघाटो एकदम सफा। हाम्रो पनि नगरपालिकाको उयो के भन्छ, यसो मेयरहरूले पनि यसो आँखा लगाएको भए त हुन्छ नि। हाम्रोतिर त सबै छैन। यी अर्काको ठाउँको मेयरले यसरी प्रगति गरेको छ, फुलहरू यस्तो राम्रो राम्रो छ होइन, राति आएर चोरेर लानु जस्तो के गर्नु। तर यहाँनिर त सबै नगरपालिकाको पुलिसहरू पनि हुँदो रहेछ, फुल चोर्न चाहिँ पाइँदैन रहेछ, नत्र त चोरेर लान पनि मिल्थ्यो। यस्तो राम्रो राम्रो फुल छ, गमलाहरू बाटै भरि राखेको रहेछ होइन। भेलेटारैसम्म पो होला है यस्तो। अब हेर्दै जाउँ कहाँसम्म रहेछ।
गाइज हामी चाहिँ धरानमा झोल मोमो खानु लागेको अवस्था यस्तो छ। नाना फोनमा व्यस्त हुनुहुन्छ। अब खाजा खाएर हामी भेलेटार धरानको उकालो चढ्ने साथीहरू। मौसम पनि पानी पर्नु आँटेको जस्तो छ। अब खाजा खाने भने अनि जाने।
हामी चाहिँ गाइज भेलेटारतिर लाग्यो। यहाँको मौसम चाहिँ एकदम चिसो रहेछ होइन, झापा जस्तो गर्मीले मरियो भन्न पर्दैन रहेछ। यहाँनिर चाहिँ एकदम चिसो ठाउँ, हाम्रो झापा जस्तो चाहिँ रहेन रहेछ होइन, एकदम मौसम चाहिँ राम्रो। बाटो देखिएको छैन गाइस, यस्तो छ हाम्रो त आजको यात्रा। आफै लाइट बालेर कुद्नुपर्ने अवस्था
र हामी चाहिँ भेरेटार आइपुगेको अवस्था, तर के गर्ने यहाँ यी पानी परेर कुहिरो लागिरहेको छ यस्तो। आमामामा पानी जिन्दगीमा यस्तो मौसम भइरहेछ। हामी सबै भिजेर आइपुग्यौँ, लुगासुगा भिजेर यस्तो अवस्था छ कि साथीहरू। क्यामेरामा पनि यस्तो जाडो छ कि भेरेटारमा साथीहरू घुम्न आउनुहोस् है। हाम्रोतिरको गर्मी घामभन्दा यहाँको यस्तो चिसो शीतलै ठिक छ। ल त लु, अब यस्तो छ अवस्था, कसरी टावर हेर्नु, कसरी भ्यू हेर्नु गाई छु। आमामामा चिसो नाना भिज्यो,
भिज्यो नि हौ,
भिजेको अवस्था,
जाडो भएको अवस्था।
कस्तो चिसो। त्यो त म ज्याकेट लिएर आऊँ भनेको नि, अनि आमामा यस्तो चिसो हुन्छ कि
जाडो लास्टै छ है, जाडो लास्ट। दिनभरि पानी पर्यो भनेको बिजोग।
त्यही त बिजोग। भेरेटारको थुक्पा अब हामी चाहिँ खाँदैछौँ यस्तो जाडो मौसममा चिसोले सबैभन्दा उत्तम यही हो नि त। तर यहाँको थुक्पा मिठो पनि हुन्छ नि त भेरेटारको। गाई चाहिँ के गर्नु, घुम्नु आएको बल्ल बल्ल साइड निकालेर के गर्नु, यस्तो भइरहेछ जाडोले। एउटा होटलमा बसेर थन्किराख्नु परेको अवस्था। अब थुक्पा खाँदै बस्ने हो, पानी कतिखेर रहन्छ अनि भ्यू टावर हेर्नु जाने हो। फाइनल्ली साथीहरू हामी चाहिँ स्काई वक आइपुगेको अवस्था। पानी परेर 1.5 घन्टा जति चाहिँ होटलमै बस्नु पर्यो। यस्तो राम्रो मौसम भइरहेछ कि पानी परेर अहिले नाना चाहिँ माथि गएर फोटो खिच्दै हुनुहुन्छ। अब म चाहिँ जाँदैछु साथीहरू, पानी परेर बिच केही गरौँ। यतिखेर अब अघि हामी गइसक्थ्यौँ, यो पानीले डिस्टर्बै गरेर गाई चाहिँ झन्डै लड्यो। आयो यस्तो छ गाई चाहिँ। अब हामी यहाँ उकालो चढिरहेछौँ, नाना फोटो खिच्दै हिँड्दै हुनुहुन्छ साथीहरू। यस्तै छ जाडो, भेरेटारको जाडो, जाडो कि जाडो। स्काई वाकमा चाहिँ यति धेरै भिड हुँदो रहेछ कि साथीहरू, मेरो पानी साथीहरू स्काई वाकमा चाहिँ यति धेरै भिड हुन्छ। यहाँ चाहिँ नास्ता पाइँदो रहेछ नि त, यहाँ मोमो चाउमिन थुक्पा पाइन्छ साथीहरू। यस्तै छ, पानीले डिस्टर्ब गरेर माथि टावर जाँदैछौँ। काउन्टर, टिकट काउन्टर हो माथि छ त, कताबाट छिर्ने हो र? रेस्ट रुममा त त्यो टिकट काउन्टर हो माथि, टिकट काउन्टर त्यहाँ माथि यस्तो भिड लागिरहेछ। यहाँदेखि भेरेटारको सिन कस्तो राम्रो। फोटो खिच्दै हुनुहुन्छ, आफू भिडियो बनाउँदै के गर्नु, आफ्नो आफ्नो जिन्दगीको फोटोमा। साथीहरू पानीले यहाँ डिस्टर्ब गरेर टिकट काउन्टर झन्डै लड्यो। यहाँदेखि यस्तो राम्रो भ्यू, अहिले चाहिँ सफा भयो। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ नास्ता पाउने। साथीहरू यस्तो छ, यस्तो राम्रो चिसोले पानी परेर हुन्छ नाना, यस्तो राम्रो भ्यू। यति भ्यू खिचिहालौँ न, भरे फेरि कुहिरो लाग्छ पो त। यस्तो राम्रो पानी परेर जे सफा भयो। मलाई त फेरि धेरै उयो भयो भने त डर पो लाग्छ त। वा आमा, म अघि आएको हामी बाटो यस्तो। साथीहरू हेर्नु त, यस्तो टावर, यस्तो ठाडो बनाएर हेऱ्यो भने अवस्था। ए त 500 गाई चाहिँ 500को जुत्ता लगाएर लागेको अवस्था। हामी चाहिँ आमामा यस्तो भिडभाड छ कि साथीहरू, यहाँ आउने सपना पनि पुरा भयो। मलाई त चक्कर लाग्छ नाना, मलाई त रिङ्गटा लाग्छ, मलाई त चक्कर लाग्छ।
फोटो खिच न, फोटो खिच्देऊ न,
हजुर फोटो खिच्दिनँ ल। आमा गाई चाहिँ अब डर लागेको जस्तो भ्यू चाहिँ देखाउनु मन लाग्छ। अब कसम म त डरले मर्ने रहेछ यस्तोमा त। अब नाना म त अब चक्कर लाग्यो।
पर पर हेर न,
पर पर हेर्दा त झन् डर लागेर मरिसकेँ। अब गाई चाहिँ यस्तो यहाँदेखि ओह्रालो भ्यू देख्दा म चस्मै खोलेको छुइनँ डरले।
कानमै हान्छ नलाउ, यता यहाँनिर आऊ फोटो खिच।
अब जान्न म त उता पर त।
ल म तरिकाबाट।
के गरेर मान्छेको
साथीहरू, यहाँ डरले मेरो उल्टी भइसक्यो, मलाई चक्कर लागिसक्यो गाई चाहिँ यहाँ डरले यस्तो। 500 रुपियाँ, 500 रुपियाँ सम्झेर पनि के गर्ने यहाँ डरले। अन्त नि अब
सानो आयो।
500 रुपियाँ पचिहाल्नु लु, सकिँदैन अब त जाम जाम। यो टावरबाट पनि बाहिर मलाई त चक्करै लागिसकेको गाई छु, नसकिने रहेछ।
मुनि नहेर होइन।
म चाहिँ साँच्चै हेर्नु नसक्ने अवस्था हो।
यहाँनिर एउटा
लु भयो हो, अनि कति धेरै फोटो म त बस। साथीहरू, यहाँ 500 रुपियाँको जुत्ता लाएर आएको, यी 500 रुपियाँको जुत्ता पनि यहाँ पचाउनु नसकिएला जस्तो छ, यहाँ डर लागेर भिडले भेड्किन्छ, चक्करै लागिसक्यो मलाई, चस्मा खोलेको छुइनँ, यस्तो डर लागिरहेछ कि कसरी मान्छेहरू यसरी हिँड्छन् होला हौ। अब यहाँ हात पक्रेर छोडेको छैन, म माथि माथि यता माथि माथि हिँडिरहेको छु। यहाँदेखि ओह्रालो हेऱ्यो भने त म त हेरेर हिँड्ने, भरे घरमा गएर त भिडियो चाहिँ हेर्ने हो।
500 रुपियाँ सम्झेर हिँड्नु।
500 बाघ आयो है, बाघ भन्दै बाघ आयो हिँड्नु चाहिँ पऱ्यो नि यसरी। उही डर लागेर गाई छु, कसरी हिँड्छन् नि मान्छेहरू यसरी। अब 500 त पचिहाल्दछ नि एकैछिनमा पच्न त, तर डरले यहाँ अब यतिको पक्रेर हिँडिसकेपछि त अनि के गर्नु त नि, सकिन्छ त, सकिन्छ त यहाँ। बुइ सिसा चाहिँ हिँडेको पाइला यहाँ 500, 500 रुपियाँ ए आइपुगेछ, ए 500को नोट आइपुग्यो।
हिँड्ने देखाउ न।
अब चाहिँ हेर, अब चाहिँ सकिँदैन, म त सक्दिनँ अब। अबुई बल्ल आइपुग्यो, ढुक्क भयो। आम्मामा। अँ अनि सक्दिनँ नानी, त्यो हल्लिएको हल्लिएको गर्छ अनि मै ज्यानभन्दा ठुलो उयो त होइन नि, म त मरे डरले। भित्रबाट सबसे छिटो निस्किने चाहिँ हामी नै होला डरले। गाई चाहिँ अनि कसरी सक्नु त हौ, यस्तो डर मलाई यहीँदेखि त भ्यू खिच्नु मलाई यस्तो डर लागिरहेछ। आमामामा। यार यार डरले त म त 500 रुपियाँ त नि 5 मिनटमै सक्यो त नि, त्यहाँदेखि त नि धेरै डुल्नै सकिएन हामी त। गाई चाहिँ जिन्दगानीमा अब चाहिँ यहाँ चाहिँ सास आइरहेछ। हाइ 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 हाइ, भेरेटारको भ्यू। साथीहरू, यो चाहिँ भेरेटार हो। भेरेटारको टावरमा हामी घुम्न आएको, तर के गर्नु डर लागेर मजाले त्यही चक्करै लागिरहेछ। अझै भिडियोहरू गर्नै पाइएन, गर्नु पाएन र डरले चाहिँ मैले सकिनँ, यस्तो डर लाग्छ कि मलाई। फर्स्टचोटि यो पहाडको बाटो स्कुटी कुदाएर आएको डरले, त्यहीँ माथि यस्तो रिङ्गटै चलिरहेछ, अझै यस्तो राम्रो भइरहेछ। घुमाइ चाहिँ डरै चलिरहेछ, तर के गर्नु, डरले हैरान। यस्तो राम्रो टावरलाई छोडेर अब हामी चाहिँ घरतर्फ जान लागेको। स्काई वकमा यसरी लाइन लाग्नु पर्दछ र पानी परेर गर्दा हामी चाहिँ अलिकति अगाडि आएर लाइन खासै बस्नु परेन साथीहरू। यस्तो राम्रो भ्यू छ कि यस्तो राम्रो। बाई बाई स्काई वक आजलाई यहाँको चाहिँ यस्तो राम्रो भिडियो। गाई लाग्यो, हामी चाहिँ अब ओह्रालो धरान आरा धरानतर्फ। अब यो भ्यू टावरलाई बाई बाई। यस्तो राम्रो छ, के गर्नु र रमाइलो।
मैले
कस्तो राम्रो भ्यू आएको। पानी भन्ने अझै रोकिएको छैन गाई चो, यस्तो धेरै उ भइरहेछ कि पानीले चिप्लेर गयो भने त एकैचोटि तल रोडमा झन्डै लडेमा निस्किन्छ यार यार। गाई छो शौचालय। साथीहरू, हामी चाहिँ यहाँ भेरेटारमा छौँ। अहिले चाहिँ पानी रोकिएको अवस्था, तर हेर्नुहोस् कस्तो राम्रो सिन। अब यहाँबाट हामी चाहिँ भेरेटारलाई बाई बाई गर्दै हामी अब धरानतिर प्रस्थान गर्दछौँ। साथीहरू, यस्तो राम्रो सिन छ कि म चाहिँ लाजै पचाएर भन्छ नि भिडियो बनाउँदैछु यहाँ शालिगको वरिपरि घुम्दै। मान्छे।
तर पनि ओके छ। भन्नु साथीहरू, यस्तो राम्रो भ्यू देखाउँदै यति ह्यान्डसम भाइ पनि देखाउँदैछु म साथीहरू। अब हामी जाने भेरीटार अरे धरानतिर। पानी परेर भने यस्तो भिडियो पनि गर्नु पर्ने साथीहरू। आरा धरान हल्का साम्पाङको ठाउँमा पनि घुम्नु पऱ्यो भनेको समयले पुगेन। यहीँ 2:30 भइसक्यो। अब हामीलाई लाग्छ 2.5 घन्टा जस्तै लाग्छ घर पुग्नुलाई। त्यही भएर साथीहरू नेक्स्ट टाइम आउँला। बाई बाई धरान। अब हामी घर जाँदैछौँ। गाइज, हामी चाहिँ भेरेटार पुगेर आएको अवस्था। के गर्नु, मजाले घुम्न पनि पाइएन, पानीले 2-3 घन्टा त रोकिनै पर्यो। गाइज, अब चाहिँ हामी तरहरा कि तरहरा आइपुगेको अवस्था। इटरी तरहरा आयो, अब इटरी आइपुग्छ। कस्तो राम्रो भ्यू देखेको साथीहरू, के गर्नु जिन्दगीको कोरेटोमा कसले भनेको पारा। यसपालि त घुम्नु सोचे जस्तो घुम्नु पनि पाइएन, तर पनि ठिक छ। अब एक महिनापछि फेरि घुम्नु आइछ। तर सोचे जस्तो गाह्रो त्यस्तो घुम्नु पनि पाइएन साथीहरू, यस्तै छ। अब नेक्स्ट टाइम घुम्ला। हामी चाहिँ तरहरा आइपुग्यौँ अहिले। यस्तो राम्रो भ्यू छ गाइजो। अब हामी पथरी पुगेर भिडियो अन गर्नेछौँ। साथीहरू, हामी चाहिँ ट्री हाउस आइपुग्यौँ पथरीको। यस्तो धेरै उ भइरहेछ कि आमामा, भेरेटारको चिसो त यहाँको गर्मी यस्तो अनुहार आमा हेरि नसक्नु भएछ गाडीमा मास्क नलगाएकोले गर्दा गाइजो घाम लागिरहेछ मजाले। ट्री हाउस, पथरीको ट्री हाउस। हामी चाहिँ यहाँ फोटो खिच्नु आएको नानासँग। साथीहरू, यो चाहिँ पथरीको ट्री हाउस हो। यस्तो राम्रो छ कि यहाँ ट्रीको बोटमा यस्तो के भन्छ प्लाईहरू लाएर यो काठहरूको मजाले बनाएर ट्री हाउस बनाएर दामी छ साथीहरू। यस्तो राम्रो छ कि हामी, तर म चाहिँ पहिले धेरैचोटि आएको। यो बच्चाहरू खेल्नेहरू पनि अरू थप भएको रहेछ। यो रेलिङहरू यस्तो राम्रो छ कि यहाँदेखि भ्यू राम्रो निस्किन्छ। तल नाना जाँदै हुनुहुन्छ, जानु पर्ने अवस्था। ट्री हाउस सिँढी झर्दै झर्दै लागेको। यो चाहिँ पल्लो ट्री हाउस हो। यो चाहिँ यताको यहाँ चाहिँ दुईवटा ट्री हाउस छ बच्चाहरू खेल्ने ठाउँ। यस्तो राम्रो भएको रहेछ अहिले गाइजो, सबै सफा सुन्दर भएको छ अहिले चाहिँ। अब चाहिँ हामीहरू घर जाँदै पर्ने अवस्था भन्दा पनि अझै हाम्रो यो पथरीको सेकुवा गर्न अझै बाँकी नै छ साथीहरू। यस्तो राम्रो ट्री हाउस यस्तो राम्रो छ कि यस्तो राम्रो देखिन्छ। अब चाहिँ हामी जाने अर्को ठाउँ नास्ता गर्न। हामी चाहिँ कतिसे खाजा घर आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ सेकुवाको राम्रो व्यवस्था छ र मिठो पनि छ। हामी चाहिँ आइपुग्यौँ यहाँ। न ठाउँ रहेन रहेछ, एकदम प्याकम प्याक हो। कता गएछ हाम्रो केटाकेटीहरू? कति धेरै भिड हो, ठाउँै नपाउने अवस्था। गाइजो, यहाँ चाहिँ सेकुवा पाक्छ, सेकुवा यसरी पाक्छ। आमामा यहीँसम्म राप आउँदो रहेछ त, कसरी बनाउने? यहाँ चाहिँ सेकुवा यसरी पकाउनुहुन्छ हाम्रो भाइहरूले। रापले त छेउमा जानै नसकिने रहेछ। ए, पार्टनरहरू त्यता रहेछ हाम्रो पार्टनरहरू यता। हेलो पार्टनरहरू, के खाजा मगाइयो आज त? नि एक घन्टामा पाला आउला जस्तो छ त। मुन्नु हजारौँ के छ अनि? ठिकै छ, कटिन्छ हामी।
घाम पायो। हाम्रो अर्डर, हाम्रो होइन, यहाँ हाम्रो हात्तीको अर्डर। अब खुवाइ त मरत छ त नि।
अब हामी यहाँ सकेर आउनु।
त्यो हाम्रो अर्डर चाहिँ आइपुगेको अवस्था। काउ काउ छोरी काउ। यसले चाहिँ बोतलमै हान्दैछ हाम्रो हात्तीले। त्यत्तिको चाहिँ पर्छ। बिचरा हात्ती खान त नि सकिँदैन त यो।
बनाइराख्नु।
पत्रीको सेकुवा। अहिले भ्लगमा आउँछ अब। कस्तो छ मोटु? खाने मात्र छ नि त नि। त्यही भएर ज्यानलाई बोल्दाखेरि धेरै घाटा लाग्छ नि, होइन? म त बोल्दिनँ अरे।
यस्तै खाजा घर गाइज हो। यस्तो काउन्टरबाट हेरिदिउँ न, यस्तो धेरै भिड हुन्छ कि आज। यस्तो धेरै भिड भन्दा पनि आज चाहिँ शनिबारको दिन परेर यस्तो धेरै भिड भइरहेछ। तपाईँहरूको फोन छोडेको छ? हराएको छ? फोन यहाँ अन्त नि सोधिदिएको फोन चाहिँ भेटाइदियौँ हामीले चाहिँ गाइज हो। अन्त सुरले फोटो खिच्ने सुरले फोन चाहिँ नछोडौँ है गाइज हो। यस्तो भिडाभिडमा कसैले टिपेर बोकेर हिँड्यो भने सकियो जिन्दगीको गोरेटो। हाय हाय, हामी चाहिँ अब यहाँबाट खाजा खाएर हिँडेको अवस्था गाइज हो। यस्तो ल ल ल, जाऊँ जाऊँ हामी अब। हामी चाहिँ हिँडेको अब गाइज हो। हाम्रो चाहिँ सबै खाजासाजा खाइसकेको अवस्था यस्तो धेरै।
हेलो साथीहरू, हामी चाहिँ घर आइपुगेको अवस्था, खानासाना खाएर अब सुत्न लागेको अवस्था। अनि आजको भिडियो राम्रोसँग पानी परेर डिस्टर्ब भएर बनाउनु पाएन। आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। हजुरहरूलाई मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला साथीहरू। आजको भिडियोबाट बाई बाई साथीहरू, नेक्स्ट भिडियोतिर भेट्दै गरौँला।